दर्शकवृन्द नमस्कार। विक्रम सम्वत 2081 साल बैशाख 30 गते आइतबार, इस्वी सम्वत 2024 मे 12 तारिकको राशिफल यस प्रकार रहेको। हामीसँग पहिलो राशि छ मेष राशि। मेष राशि भएका व्यक्तिलाई काममा ढिलासुस्ती हुनेछ, दाजुभाइबाट विशेष सहयोग मिल्नेछ, दाम्पत्य जीवन सुखद रहनेछ, भाग्य चम्किनेछ, धर्म कर्मतिर मन जानेछ। शुभ रङ छ पहेँलो रङ छ भने शुभ दिशा छ उत्तर दिशातिर अत्यन्त राम्रो हुनेछ। दोस्रो नम्बर राशि रहेको छ वृष राशि। आय स्रोत बढ्नेछ, आकस्मिक धनलाभ हुनेछ, इष्ट कुटुम्बबाट विशेष सहयोग मिल्नेछ, स्वास्थ्यमा समस्या आउनेछ, सानो दुर्घटना निम्तिएला। शुभ रङ छ सेतो, शुभ दिशा रहेको छ पश्चिम दिशा। हामीसँग तेस्रो नम्बर राशि रहेको छ मिथुन राशि। स्वास्थ्यमा सुधार आउनेछ, शरीर तन्दुरुस्त हुनेछ, उन्नति र प्रगति हुनेछ, पारिवारिक सम्बन्ध सुमधुर हुनेछ, प्रेमको चर्चा परिचर्चा हुनेछ। शुभ रङ छ रातो, शुभ दिशा रहेको छ दक्षिण दिशा। हामीसँग चारौँ नम्बर राशि रहेको छ कर्कट राशि। अनावश्यक खर्च बढ्नेछ, पारिवारिक झमेला आउनेछन्, स्वास्थ्य अवस्था खराब हुनेछ, वैदेशिक यात्रा हुनेछ, ऋणले सताउनेछ। शुभ रङ छ पहेँलो, शुभ दिशा छ उत्तर दिशा। हामीसँग पाँचौँ नम्बर राशि रहेको छ सिंह राशि। आयस्रोत बढ्नेछ, व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुनेछ, कार्यक्षेत्रमा सफलता प्राप्त हुनेछ, शिक्षा क्षेत्रमा परिवर्तन आउनेछ, विद्या र बुद्धिको वृद्धि हुनेछ। शुभ रङ छ निलो रङ छ भने शुभ दिशा छ पश्चिम दिशा। छैटौँ नम्बर राशि रहेको छ कन्या राशि। नयाँ कार्य प्राप्ति हुनेछ, सरकारी जागिरको योग रहेको छ, पितृ मातृ सुख प्राप्त हुनेछ, भौतिक सुख मिल्नेछ, जग्गा जमिनबाट नाफा हुनेछ। शुभ रङ छ कालो, शुभ दिशा रहेको छ दक्षिण दिशा। हामीसँग सातौँ नम्बर राशि छ तुला राशि। भाग्य चम्किनेछ, धर्म कर्मतिर मन जानेछ, पारिवारिक सुख मिल्नेछ, काममा ढिलासुस्ती हुनेछ, दाजुभाइबाट विशेष सहयोग मिल्नेछ। शुभ दिशा छ पूर्व दिशा, शुभ रङ रहेको छ पहेँलो रङ। हामीसँग आठौँ नम्बर राशि रहेको छ वृश्चिक राशि। स्वास्थ्य अवस्था कमजोर रहनेछ, सानो दुर्घटना निम्तिनेछ, आकस्मिक धनलाभ हुनेछ, धनको वृद्धि हुनेछ, इष्ट कुटुम्बबाट विशेष सहयोग मिल्नेछ। शुभ रङ छ रातो, शुभ दिशा रहेको छ उत्तर दिशा। नवौँ नम्बर राशि रहेको छ धनु राशि। पारिवारिक सम्बन्ध मजबुत हुनेछ, दाम्पत्य जीवन सुखद रहनेछ, प्रेमको बन्धनमा बाँधिने योग रहेको छ, स्वास्थ्य अवस्था सुदृढ हुनेछ। शुभ रङ छ गुलाबी, शुभ दिशा रहेको छ पश्चिम दिशा। हामीसँग दशौँ नम्बर राशि रहेको छ मकर राशि। पारिवारिक झमेला उत्पन्न हुनेछन्, ऋणले सताउनेछ, रोगले च्याप्नेछ, अनावश्यक खर्च बढ्नेछ। शुभ रङ छ पहेँलो रङ छ भने शुभ दिशा छ दक्षिण दिशा। हामीसँग 11 नम्बर राशि रहेको छ कुम्भ राशि। वंश वृद्धि हुनेछ, सन्तानको हित हुनेछ, सन्तानबाट सुख मिल्नेछ, शिक्षा क्षेत्रमा परिवर्तन आउनेछ, परीक्षा लगायत प्रतिस्पर्धामा विजय भइनेछ। शुभ रङ छ रातो रङ छ भने शुभ दिशा छ पूर्व दिशा। हामीसँग अन्तिम राशि 12 नम्बर राशि रहेको छ मीन राशि। मातृ सुख मिल्नेछ, भौतिक सुख प्राप्ति हुनेछ, घर गाडी जग्गा जमिन जोड्ने अवसर रहेको छ, सरकारी जागिर हुने, समाजमा इज्जत र प्रतिष्ठा मिल्दैछ। शुभ रङ छ सेतो, शुभ दिशा रहेको छ पश्चिम दिशा।